नमस्कार दर्शकबिन, बिमल भ्लगमा स्वागत छ सम्पूर्णमा। 2025 को गाई जात्रा सँगसँगै लाखे जात्रा सँगसँगै रथ यात्रा सुरु भएको आरम्भ भएको थियो र मैले यसमा सबै ठाउँ सबै किसिमका भिडियोहरू क्लिपहरू काटेर राख्ने प्रयास गरेको छु। सबैजनाले यो बिमल भ्लग्स युट्युब च्यानलमा गएर हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्स्क्राइब गरी अल नोटिफिकेसन दबाइदिनु होला। ल, हाम्रो लाखे जात्रा सुरुमा लाखे जात्रा सुरु भयो दमकको हनुमान मन्दिरको अगाडिपट्टिको प्राङ्गणबाट, हाम्रो मन्दिर माथिबाट सुरु भएको यो जात्रा विभिन्न ठाउँमा विभिन्न तरिकाबाट पुग्नेछ र यो टोलीहरू लागिरहनु भएको छ। नेपाल देशको हिन्दू धर्मको उजागर गर्दै सम्पूर्ण नेपालीवासी विभिन्न जात धर्म लाई अँगाल्दै उहाँहरूले लाखे जात्रा, गाई जात्रा र रथयात्राको आरम्भ गर्नुभएको छ। र यसमा केही सामाजिक अभियन्ताहरू हुनुहुन्छ, कोही कतिपय हाम्रो योग साधनाका व्यक्तिहरू पनि हुनुहुन्छ है, विभिन्न पार्टीका व्यक्तिहरू पनि हुनुहुन्छ। सबैजनाले यो विशेष दिन कृष्ण जन्माष्टमीको दिन पारेर रथयात्रा निकाल्नु भएको छ। यो परम्परागत हिन्दू धर्मको संस्कृति रहेको छ र उहाँहरू निरन्तर लागिरहनु भएको छ। म धेरै बोल्न चाहदिनँ। भिडियोबाट तपाईँहरूले हेरेर comment, like, share and subscribe गर्नुहोला। बिमल भ्लग युट्युब च्यानल माथिपट्टि देखिरहनु भएको छ। ल, हेर्न सक्नुहुन्छ। अब हाम्रो लाखे जात्रा सकिन आँटेको छ। लाखे जात्रा अलिकता अगाडि बढ्दैछ भने अब हाम्रो रथयात्रा, रथ चाहिँ माथितिर मन्दिरबाट भर्खरै निक्लिँदै गरेको अवस्थामा छ। ल, हेर्न सक्नुहुन्छ, यो विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न पार्टीहरू हुनुहुन्छ, विभिन्न योग साधनाका व्यक्तिहरू जोडिनु भएको छ। यहाँ हेर्नु, पतञ्जलि बाबा पनि जोडिनु भएको छ। पतञ्जलि बाबाको योग साधना गरेर शरीरलाई स्वस्थ र स्फूर्त बनाउन सक्नुहुन्छ भन्ने उदाहरणका साथ विभिन्न स्काउटमा पनि उत्रिनु भएको छ। विद्यार्थीहरू पनि हुनुहुन्छ भने सम्पूर्ण अभिभावक पनि हुनुहुन्छ। ल, लागौँ त। अब हाम्रो रथयात्रा आइसकेको छ। रथयात्रा हेर्नु होला। रथयात्रामा माथिबाट रथयात्रा आइसकेको छ, हेर्न सक्नुहुन्छ सम्पूर्णमा दर्शकवृन्द। ल, सम्पूर्णले हेर्नुहोला, रथयात्रा हाम्रो अगाडि आइसकेको छ। रथयात्रा तान्दै हुनुहुन्छ। ल, रथयात्रा डोरीले तान्नु भएको छ रथलाई। माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि हाम्रो श्री गुरुदेवजीहरू बस्नुभएको छ रथमाथि र तलबाट 10, 20, 25, 100जना, 100, 200जना मानिसले तानिरहनु भएको छ यो रथलाई। र यो रथलाई चाहिँ विभिन्न, यो हाम्रो दमकै ठुलो रथयात्रा हो। दमकमा को विभिन्न ठाउँमा दमक वरिपरि उहाँहरूले यो रथलाई घुमाउनु हुनेछ र भक्तजनहरूलाई टिका लाएर आशीर्वाद दिँदै हिँड्नुभएको छ। र सबैजनाको स्वास्थ्य होस्, सबैजना आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण नेपालवासी, देशवासी सबैजनाको चाहिँ इच्छा आकाङ्क्षा पुरा होस् भन्दै यो भिडियो म यहाँ।